आमा मच्ची।
Back side back.
बबिताको छोरी, हेलो। ल हेर्नु कति ब्युटिफुल देखिराख्नु भएको छ। स्याल रोटी र चिया मजा। 105 केजी भएछ अहिले। मेरो लागि ब्याग यहाँ छैन। हेलो नमस्ते, फ्याबुलो टाइस दिले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। सरी ज्याप ज्याप भयो त केटा त निन्दाले। हेलो नमस्ते।
नमस्ते सबैजनालाई।
यस डोलो चाहिँ जस्ट आएको स्कुलबाट है लन्च गर्नुको लागि। अनि म चाहिँ आज दिनभरि घरकै कामहरूले एकदम व्यस्त भइरहेको छु है। अनि अहिले जस्ट ब्रेकफास्ट गरेँ आज मैले बिहान ब्रेकफास्ट गर्ने। अनि अहिले जस्ट मैले के गरेँ, दिउँसोको लन्च गरेँ होइन। अब च्याप च्याप भएपछि निन्द्राले बाहिर यति डेन्जर घाम लागिरहेको छ। छप्परमा पानी भर्नु गएको छाता ओढेर है, छाता नओढे हुँदैन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि म चाहिँ अघि एकछिन यहाँ बसिरहेको थिएँ, हाम्रो युट्युब फ्यामिली आउनुभएछ, मलाई अचानक कल आयो होइन, टक्क उठाएँ, एकछिन तल आउनुहोस् न भन्नुभयो होइन। मैले सोधिनँ नि को हुनुहुन्छ भनेर पनि, एकछिन पर्खिँदैन त्यसो ढिलो हुँदैन तिमीलाई।
जान्छु नि।
अनि यहीँनिर है यो डेभिड गेसकै छेउमा माथिल्लोपट्टि बस्नुहुन्छ अरे, सर र म्याम आउनु भएको थियो। उहाँले चाहिँ यो ब्याग ल्याइदिनु भएको छ, ब्याग। अब यो नखोल्नु है, मेरो लागि ब्याग। वाह, यो कसको लागि होला हजुरले भ्लग हेर्नुभएको छ थाहा हुन्छ। योगदाको बाजेको छोराको लागि है। योगदामा थाहा छैन, अस्ति मैले भाइलाई देखाएको थिएँ, उहाँको त्यो ब्यागहरू पुरा चुटिरहेको थियो होइन, उसको लागि। अनि उसको त्यो सर्टको पनि मलाई पैसा दिइराख्नु भएको छ 1000 रुपिस है। अनि सर्ट पाएँ भने म लगिदिन्छु, नभए भाइले आफै आएर सिलाउँछ। तर आज चाहिँ म जान्न, कहिलेतिर हुन्छ होइन। आज एकदम फ्री डे, अब मेरो घरको जति पनि काम थियो त्योहरू सक्यो। अब म कहीँ आज त यतिकै डाँडातिर जाने, हल्का रमाइलो गर्नु, घुम्नु होइन, त्यस्तै हो। एन्ड बाहिरको नजारा देखाउँछु हजुरलाई एकपल्ट है। तिमी गइहालेको? लु बाबा भनिहाल, फेरि भेटौँला है ल। आम्मा हेर्नु नि घाम तकडा लागेको छ, तकडा घामले हेर्नु आम्मामा। अनि आज काम चाहिँ मेरो यो है, लुगाहरू धुँदै गऱ्यो है, नुहाइदिए पनि गऱ्यो होइन, त्यस्तै हो। नुहाइदिए गरेँ लुगाहरू धुएँ होइन। अनि अब एकछिनमा बबितालाई पनि जाउँ न त भनिरहेको छु, बबिता नै आउनुहुन्छ होला। बबिता म भरोदा आलोक त आज अम्बटे जाने अरे है। अनि भोलि उसको सर्भिसिङ छ अरे नि त बाइकको होइन। यो ओके, अब फ्यान चलाउने, मैले अघि चलाइ नै राखेको थिएँ फ्यान त कि, मैले अफ गरेको नि त हजुरसँग यो बात गर्दा चाहिँ हुन्छ भनेर क्या हो। ओके, अहिले भेट्ने हजुरलाई निक्लिने बेलामा होइन। केटा झ्याक्स रेडी है। अनि बबिता चाहिँ आउनु भएन, बबिताको चाहिँ मिटिङ के के रहेछ होइन, त्यसले गर्दा बिजी भएछ। आज चाहिँ भरत दा र म मात्रै जाने हो है। आलोक पनि आज अम्बटे जाँदैछ, अम्बटेमा आज गएर भोलि चाहिँ उसको बाइक सर्भिसिङहरू छ अरे सिलगढीमा है, त्यसले गर्दा बिजी भइरहेछ। अनि हाम्रो सर म्याडम है, यहाँ हाम्रो डेभिड ग्यासको माथि बस्नु हुँदो रहेछ। हजुरलाई धेरै धेरै धन्यवाद है, thank you so much. मैले अघि thank you भन्नु बिर्सेछु हजुरहरूलाई। अनि कहिलेतिर हुन्छ म यो लगिदिन्छु है। अनि आज चाहिँ एकदम फ्री डे, मलाई एकदम गरमहरू हुन्छ, डाँडाहरू जानु मनपर्छ नि त होइन, रिल्याक्स। अनि त्यही यहाँ निक्लेको अब म चाहिँ है। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो ब्युटिफुल मुमा आमा येल्लोमा। कहाँ जानुभएको अरे आज चाहिँ तपाईँ?
आज हाम्रो एकजना साथी बिमार छ हौ, हेर्नु गएको।
ओके ल ममा आउँदैछु ल त्यसो भने।
ओके, कहाँ गएको?
म अब घुम्नु, रिल्याक्स डे हो नि त आज।
ए हो, सहयोगमा गएको होइन?
सहयोगमा होइन आज, आज त्यसो घुम्नु मात्रै। ल बाई बाई, आउँदैछु ल ममा। हुन्छ निक्ल्यो है केटा। कञ्चनदेखि चाहिँ अब हामी निक्ल्यो है सर र होइन, के भन्ने भयो त?
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
यस, अनि आज चाहिँ मलाई यति साह्रो शीतल जग्गामा चाहिँ लानु पर्यो तपाईँले। एकदमै हिउँहरू हिउँ परिरहेको, पसिना चुन्नु थालिहाल्यो मलाई कि।
अब कहाँ?
कहाँ चाहिँ लाने म जान्दिनँ नि त, तपाईँको भरोदाले जहाँ लान्छ म त्यहाँ जान्छु, शीतल जग्गा लानु पर्यो।
अब शीतल त कहाँ, अन्त माथि डाँडातिर गयो भने त नि शीतल।
बुझ्यो? Okay then let's go to Bumbu. हामी चाहिँ आइपुग्यो 14 माइल हनुमान टक आइपुग्यो है। यहाँ चाहिँ योपल्टसँग चाहिँ भरोदाको सेकेन्ड टाइम अरे।
सेकेन्ड टाइम अच्छा।
आएको छैन। अनि यहाँ मुनि चाहिँ रोड, यहाँनिर गाडी पार्क गरिरहेको छ हामीले है।
मान्छे ल्याएर तलै बस्यो हो।
ए हो, मान्छे लिएर आएर तलै बस्यो भने चाहिँ माथि आउँदैन। वा हेर्नु नि, आम्मामा कस्तो शीतल भइरहेको छ, रिल्याक्स।
यो त त मैले ल्याएको होइन, अन्त अघि तपाईँले लैजा भनेको यो शीतल लागेन।
ओभर मजा आयो। अनि आज चाहिँ मैले ड्रोन पनि बोकिरहेको छु नि त, अलिकति भयो भने ड्रोन सट पनि लिने है होइन। पहिला त हाम्रो हनुमानजीको दर्शन गरौँ। पहिलाको भ्लगमा त देखाएको थिएँ मैले हजुरहरूलाई एकपल्ट है, थाहा होला हजुरहरूलाई।
हेर्नु नि कस्तो दामी देखेको है, कति मिठो हावा चलिरहेको छ। सिरिरिरिरि। ल गणेश भगवान् आशीर्वाद दिनुहोस् होला है, एकदमै सोचेको सम्झेको कुरा पुरा गरिदिनु होला। यता ल भगवान् आशीर्वाद दिनु होला प्लिज है। अब हामी जुत्ता खोलेर माथि लाग्यो है। ल हेर्नुहोस् कति ब्युटिफुल देखिरहेको है, आकाश पनि निलो देखिरहेको छ, के दामी। ल अलिकति पक्रिदिनु प्लिज, ढोकौँ हनुमानजीलाई। खासमा त हनुमानजीलाई पुरै सुतेर ढोक्नुपर्छ है। ल वीर हनुमानजी आशीर्वाद दिनु होला है, भुल गल्ती भए चाहिँ माफ गरिदिनु होला, सुख शान्ति दिनु होला। हाम्रो सबै युट्युब परिवारलाई पनि फुल फुल भर भरकै आशीर्वाद दिनु होला है। अनि त हेर्नु क्या त क्याप लाउँछु त म त, आम्मा। क्याप छ नि।
घाम आयो नि डाइरेक्ट है।
के भन्नु, ड्रोन सट लिउँ है एउटा है, हेरौँ है कस्तो हुँदो रहेछ होइन।
हेर्नु नि दामी।
सट्टै कस्तो होइन,
दामी बबाल छ।
ल भरे दाइ कल पनि है, एक ड्रोन सट लिने है। हजुरहरूले ड्रोन सट त हेरिहाल्नु भयो होला है, कस्तो लाग्यो हजुरले प्लिज कमेन्ट डाउन है। त्यति साह्रो खास त मैले खिचिनँ, अलिकति मात्रै, किनभने ड्रोन पनि नउडाएको निकै भएको थियो नि त मेरो, अलिकति ड्रोनलाई पनि अझ शीतल भयो होला होइन बरु त भएन होला।
दामी, त्यसलाई पनि अलिकति इन्जिनहरू क्या ब्यारिङहरू अलिक खुल्ला भयो नि त, जाम होला जस्तो।
इन्जिन ब्यारिङहरू अलिक खुल्ला भयो भनेर सुन्नु भयो होला।
खुल्ला फ्यानको क्या ब्यारिङहरू
अनि अब चाहिँ हाम्रो चाहिँ के भयो भने हाम्रो चाहिँ बबी दाले कल गर्नुभयो हामीलाई, बबी दालाई चाहिँ लिएर चाहिँ एकछिन तल जानुपर्ने अरे कन्भेन्ट, अनि त्यतै जाँदैछ हामी है। शीतल त शीतल भयो यहाँ भित्र जङ्गलमा त, यहाँ पनि हावा आउँदा शीतल शीतलमै बस्दा त होइन, छायामा बस्दा चाहिँ, यो घाममा पर्दा चाहिँ फेरि सलक्कै है।
अलिकति हल्का गरौँ, हल्का।
ल हेर्नु कति ब्युटिफुल देखिराख्नु भएको छ हजुरले हाम्रो डेलो 14 माइल है, हनुमान चोक। अब के गर्नु पऱ्यो त, सिधै जानु तर टाइम छ भन्दैछ नि त उसले, आधा एक घन्टामा आउनु भनिरहेको छ होइन।
अब
ल हामी स्यास्सै जुत्ता लगाइहाल्ने है, अघि हामी आउँदा उताबाट आएको थियो, अब हामी यताबाट जाने है। शीतली बाटो क्या, है। यहाँदेखि चाहिँ शीतल हुन्छ अब। वाउ, तर एउटा हावा चलेको छैन हेर्नु त, अलिअलि कता कता चल्दैछ यहाँबाट होइन?
यहाँबाट।
छैन बेल, ए घन्टी नै छैन रहेछ। घन्टी त लगाइदिनु पर्छ नि है, टिङटङ गर्ने।
के भयो? मन्दिरमा घन्टी नै नआउँदा बरु
कतिले बजाउँछ नि त होइन, छैन रहेछ। वाह, के शीतल छ यहाँ हेर्नु, ला कुराको जाली रहेछ।
गुराँसको बोट चाहिँ रहेछ, फुलेको चाहिँ छैन रहेछ।
खोइ ए गुराँसको रहेछ यो है, फुलिसकेर पनि सकेको होला हौ त।
होइन, अब फुल्छ मार्च अप्रिल अर्को वर्ष।
हो र? ए कति रमाइलो छ यहाँ त हेर्नु नि, छायामा त कस्तो शीतल। ड्रोन सट कस्तो आयो दा, राम्रै आयो ल
दामी आएको छ त्यो एकदम
है। ड्रोन सट लामो पनि साह्रै लामो पनि राम्रो हुँदैन नि त, सानो सानो क्लिक चाहिँ है, यसो मजाको पनि देख्छ होइन।
हल्का चडक चडक बिचमा क्या।
ओहो कति मिठो हावा हेर्नु नि, यस्तो जग्गाहरू चाहिँ मनपर्छ नि मलाई हेर्नु। धुप्पी धुप्पी भएको औ मस्त मजा आयो, सिरिरी हावा। ओहो नाराज हुआ कर मुझसे मनाने का हुनर आता नहीं, तुम्हारे हंसी के लिए जान भी देंगे हम, मेरे जितना कोही चाहता नहीं। त्यस्तै होइन?
मलाई पारा आउँदैन, मलाई नआउँदा म दिइहाल्थेँ नि।
तपाईँको गर्नु नि एउटा, तपाईँको नि अन्त एउटा हौ हाउडीको जुन चाहिँ भाइ आउँदैन,
पारा त आउँदैन। ए मलाई अलिकति सिरियसली आउँदैन रफ टफ।
सिरियसली चाहिँ आउँदैन। म चाहिँ कहाँ सिरियसली गएको हो त अन्त, रफ टफ गर्नु नि त अन्त।
भयङ्कर छ नि, यतिको त भयङ्कर छ नि, अन्त नम्बर वान छ। यतिको स्वर त अन्त फाट्छ नि हौ, फाट्छ नि।
मार्छ है। इन्डियन आइडल जानु योपालि?
हो, जानु पर्ला जस्तो छ।
के गर्नु, इन्डियन आइडल जानु कि नेपाल आइडल जानु?
नेपाल नजाउँ होला, इन्डिया नै जाउँ होला।
इन्डियामै किन नेपाल चाहिँ?
नेपाल नजाउँ होला।
नेपाल त राम्रो त अन्त होइन?
हो, नेपाल ट्यालेन्टमा के फुटेको होला।
अँ ऊ हेलमेट झरेछ हो र? डर लाग्छ डर लाग्छ भने गाइदिनु नि।
त्यो अति हरे पुरा फेमस भयो त्यहाँ, त्यो बसिसक्यो त्यहाँ।
हरेक चोटि त बोली हेर, मनको कुरा खुली हेर, तिम्रो लागि पर्खिरहन्छु म। धेरै दिन बाद है यो गीत पनि पुरै त आउँदैन फेरि केटालाई। वा ओ उठ्दो रहेछ हेर्नु यहाँ, देख्नुभयो हजुरहरूले? मजाले कति चिसो भइरहेको होला है उड्नेलाई है।
मजा आइरहेछ।
बाटो चढ बाटो चढ
हेलो बहिनी।
ल खुसी भयो डोलो पनि। हामी चाहिँ हस्पिटलको यहाँ आइपुग्यो होइन, डोलोलाई रिसिभ गऱ्यो, ऊ पनि स्कुलबाट भर्खर आइपुगेछ नि त। अन्त यहाँ एक चक्कर गएर आउँ भनेर चाहिँ बोलायो उसलाई पनि, घरमा बसिरहनु अल्छी लाग्छ नि त होइन। भनौँ त ऐनाहरू पनि खोल्ने, अब बबितालाई त्यहाँबाट रिसिभ गर्ने है। यहाँनिर चाहिँ हामीले किन ऐना उठाएको सोच्नुहुन्छ होला हजुरहरूले। यहाँनिर मुनि चाहिँ डेट हाउस छ नि त होइन, डेट हाउस फेरि यहाँनिर पुरा मैलाहरू छ होइन अगाडि, अनि पुरा त्यो गन्ध हुन्छ नि त डेन्जरवाला, यो बिमारीहरू त हुन्छ कतिवटा होइन। त्यही कारण चाहिँ हामी यहाँ चाहिँ टोटली जहिले पनि गाडीको ऐना चाहिँ सबै नै बन्द गर्छ यहाँ चाहिँ है। भनौँ त म छैन भने पनि बन्द गर्छ अरे भरतले, यहाँबाट चाहिँ खोल्दा भयो क्या।
यस अघि अब त्यस्तो मरुभूमिमा त गर्दै गयो अन्त मैले
के डेन्जर गरम हो दा, म त बुझ्नै सकिनँ त हौ। आमा
भने नि डढाएर मार्छ भनेको के हो
यस्तो डेन्जर गरम चाहिँ छक्कै पऱ्यो कालिम्पोङमा, यस्तो डेन्जर गरम हुँदैछ क्या। सिलगढीमा हुन्छ नि है, सिलगढी सेम गरम छ हौ।
म यहाँ आइपुगेँ।
Hi Chanda.
Hello sir,
यस, म त फेरि नानी कुरा गर्छु यहाँ मिटिङमा हो।
ए फेरि आउनुपर्छ?
ए हो, फेरि लिएर आउनु।
ठिकै छ।
सुरु भएको छैन।
ए हो, अन्त 4 बजीदेखि सुरु भनेको होइन? ए 4 बजी त फिनिस भनेको होइन अन्त?
4 बजी सुरु हो नि त्यो, होइन?
ए
त्यो हाम्रो जो पोर्टफोलियो छ नि, डिस्कस गरेको थियो नि त।
अँ ए ओके। अहिले चाहिँ हामी आइपुग्यो कन्भेन्ट है। आमा कति मिठो शीतल हावा चलिरहेको छ यहाँ पनि। यहाँ आएको कारण चाहिँ के हो भन्दाखेरि बबिताको प्यारो छोरीलाई लिन आएको है। अनि प्रीति पढेको स्कुल पनि यही हो। यो त के हो, क्लासहरू हो कि के हो थाहा भएन। उतापट्टि छ स्कुल चाहिँ है। अनि यहाँबाट देख्छ यस्तो नजारा, बजारहरू यस्तो देखिन्छ है, रमाइलो देखिन्छ। तर त्यति क्लियर चाहिँ देखेको छैन, किनभने त्यो हुन्छ नि फगी फगी लागिरहेको छ नि त हल्का होइन, त्यसले गर्दाखेरि गरम छ यहाँ पनि खतरनाक। बबिताको छोरी, हेलो गुड गर्ल हौ। अन्त थाक्यो आज कि थाकेन?
ल आज आन्टीसँग बस्छ ल। बबिता र बबिताको प्यारो छोरीलाई ड्रप गरेर चाहिँ आइपुग्यो हामी। बबिताको छोरीलाई मात्रै घरमा ड्रप गऱ्यो, बबितालाई चाहिँ फेरि यतानिर आपसमा हामीले ड्रप गऱ्यो। बबिताको मिटिङ चल्दै रहेछ नि त आजसम्म होइन। अनि घरमा अहिले कोही पनि छैन, मम्मी बाबाहरू पनि है। अनि मलाई चाहिँ धितै मरेन क्या, यति डेन्जर गरम भइरहेको छ मलाई है। म चाहिँ अब जानु पऱ्यो माथि डेलो रिट्रिटतिर, त्यहाँबाट एकदम शीतल हुन्छ भनेर सोचिरहेको थिएँ नि त। अनि धोलो हामी भरतदाको भाउजूको नि आज बिहिबारे हाट हो नि त होइन। अनि त्यहाँबाट आउनुहुँदैछ, सबैजना जाउँ न भनेको थिएँ। अन्त फेरि आपाको लागि कसले खाना बनाउनुहुन्छ अरे नि त भरतदाले चाहिँ। अनि आपालाई पनि लगेर जाउँ भन्दा आपा मान्नु हुँदैन अरे है। अन्त जाउँ न बरु हाम्रोमै भन्नुहुँदैछ। बरु भरतदाकोमा गएर एकछिन बस्ने, अलिकति हातमुख धुन्छु, अनि मेरो म्याक पनि बोक्छु, त्यहाँ माथि गएर अलिकति हल्का एडिटेडहरू गर्छु होइन। त्यही हो, या अलिकति हातमुख धोइहाल्छ है। हामी चाहिँ फेरि निक्ल्यो है भरतदाको पट्टि होइन। ए हाम्रो अविरल 105 केजी भएछ अहिले, दबाई दोकानमा वेट गरेको थियो हामीले है। घटेर 105 होइन?
घटेको।
खोइ नमस्ते भन्दैन त।
नमस्ते सबैजनालाई।
गुड बोय, आजकल निकै हिँड्दैछ हो। अनि म चाहिँ मुखसुख धोएर एकदम जुत्ता सुत्ता सबै खोलेर हिँडेको, एकदमै चप्पलमा हात खुट्टा धोएर एकदम शीतल भयो हो। अब गाडी अगाडि चाहिँ यस्तो यस्तो भइरहेको छ, त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ एन्ट्री छ हाम्रो भाउजूको। बिहिबारे हाट आज टाकटुकै सकेर आयो अरे भाउजूले फेरि हो। ल भाउजू झ्याम्मै यता हेरेर।
हजुर नमस्कार युट्युब फ्यामिलीहरूलाई, बिहिबार हाट सकेर आएको।
के टाकटुकै बेच्यो भाउजू?
हजुर?
टाकटुकै बेच्यो?
टाकटुक बेचेर आएको, साथीको त सबै फ्याँकिदियो।
बिक्री भएन?
ओहो, सिस्नो जति चाहिँ सब फ्याँकिदियो। त्यो हिजोको सिस्नो रहेछ कि, अन्त त्यो क्या सबै ओइलेछ नि हो, अन्त फ्याँकिदियो।
ओइले गर्दा बेच्नु त भएन। फ्रेस बेच्नु पऱ्यो नि त,
बेचेँ कि, अन्त ओइलेको चाहिँ सबै फ्याँकिदियो।
ए भाउजूको झोलाहरू यहाँ चाहिँ टाकटुक सकेको त्यो चाहिँ। कति चाहिँ आज भनेपछि भाउजूले कति ल्याऊ? 10,000?
आमै भगवान्, दिनभरि बजार 10,000 पार्नुमा त कहाँ
कहाँ पुग्थ्यो? भरत दालाई छोडिदिन्थ्यो?
छोडिदिन्थ्यो।
ओ भरत दा, दिनमा 10,000को सब्जी बेच्यो भने त छोडिदिन्थ्यो अरे तपाईँलाई। ओ भरत दा, के हो चुपचाप भयो त?
ओके नै छ।
ओके नै छ।
ओके नै छ।
हस्, thank you sir. Thank you भन्दा के भन्नु नि त? मलाई भन्नु अन्त मासु त फेरि thank you भनेर मलाई भनेर भन्दैछ। यस्तो छ। अनि हामी चाहिँ के अरे 10 माइल फाटकतिर आइसकेको छ। यी भएर यहाँबाट चाहिँ अलिकति हामी मासु है, कुखुरा अनि माछा। यहाँ कति भएछ माछाको? दिइहाल्नु त। अलिकति लगेर केही खानु पऱ्यो नि त होइन। अलिक चापर चुपुर माथि रिट्रिटमा गएर पनि त्यही हो, त्यस्तैहरू पनि खाने थियो। अब घरमै घरेलु खाने पर्ने हो नि त।
घरेलु, घरेलु।
भरत दाले फेरि भाइ
कहाँ यतिको हुन्छ अन्त? यो त पर्दैन त।
माछा चाहिँ म लान्छु कि म लान्छु भन्दैछ फेरि हो।
कहाँ हो अन्त?
किन एउटै हो त अन्त, सोध्नु लागि नि अन्त होइन?
एउटै हो।
अन्त के अन्त भइहाल्यो नि। मजाले कत्ला कटिङ हुँदैछ। नमस्कार मालिक, मालिक नमस्कार।
सानो सानो भेट्यो मात्रै दिनु।
बिहिबारे हाटको मिठो स्यालरोटी र चिया मजा। यो चाहिँ के भयो हजुर?
नुनिलो।
के हो? निम्की टाइप्स?
निम्की टाइप्स।
ल अब लिउँ त है। भाउजूले आउने साथै एकदमै मिठो चिया बनाइदिनु भयो। लिएँ है सबैजना। दामी। लिएँ। मिठो रहेछ। भरत दाले चाहिँ के गर्नुहुँदैछ हेरौँ है। आमा, मच्ची।
मेरिनेट, मेरिनेट।
मेरिनेट हुँदैछ?
अब त्यहाँ माथि गएर पनि त्यो डेलो रिट्रिटमा पनि यही त हो। तर अब मेरो हातको हेर्नु नि हजुर, त्यहाँ अब त्यो परेन, एकदम डाइरेक्ट, डाइरेक्ट भरत दा।
भनेपछि नेक्स्ट टाइमदेखि त्यहाँ जानु परेन। यहीँ नै सिधै? आज नि त भरत दाले क्यान्सल गरिदिएको।
ए, केही त पाउँदैन त्यहाँ त, खालि दुध पनि हुँदैन चिया खाने।
भरत दाले बदनाम गरिदिन्छ नि डेलो रिट्रिटको। चिया खाने दुध पनि हुँदैन।
हुँदैन, हुँदैन।
होइन, होइन, अहिले त्यहाँ बनिँदैछ नि त भर्खर होइन, त्यसले गर्दाखेरि म चाहिँ यहाँनिर बसेर मस्त अब एडिटिङ गर्ने। भरत दाले केही नगर भाइ भनिरहेको छ हो। मजाले एडिटिङ गर्दै बस्ने। अब एकपल्ट हात धुनुपर्छ, फेरि तेलको च्याप च्याप हुन्छ कि है। हाम्रो चाहिँ माछा बढियै फ्राई भयो है, माछा फ्राई हो, अनि चिकन ड्राई फ्राई है। त्यहाँदेखि के छ हाम्रो काँक्री स्यालेड, डेली खोर्सानीको अचार। वाह। आज अन्त खोइ मैले अफर दिएको भाउजू, नानी, भरत दालाई, मानेन जानु।
कहाँ अन्त हाम्रो फेरि अन्त मान्दैन नि त।
के छ हजुर? आज हाम्रो उयो पनि पाक्दैछ। के पाक्दैछ दा भन्नु त? सिटी लाग्दै गरेको।
बफ, बफ।
बफ पनि पाक्दैछ। टन्नै लिएर आयो क्या हामीले। कति चाहिँ खाने होइन। खोइ आपालाई दियो माछा।
भाइ त पुऱ्याइदे।
कपाललाई पुऱ्याइदिइराख।
ले यता त।
ऊ यता।
मासु त हामीले आधा केजी त लडाइसक्यो है, बरु त आधा केजी सक्यो होइन चिकन।
कपालको यहाँ
यता
सक्यो नि, आधी एक आधी पनि बेसी सक्यो नि।
यता
सक्यो, कपाललाई पनि पुऱ्याइदिइराख त्यो।
ए आपाको चाहिँ यस्तो मात्रै खान्छ अरे नि फेरि। के भन्छ अरे आपाले चाहिँ भर त?
बाटा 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 मात्रै भन्नुहुन्छ नि, ड्याममै हो,
एउटा खाने के हुन्छ अरे? एउटा दिन बेसी सक्दैन।
सक्दैन, त्यो पनि आधी खान्छ होला।
खानुहोस् है। ल लेकको लेकै खानु नि हौ, खानु सबैजना
खानु खानु। खानु बहिनी खानु। ओ माछा खान्छु भन्दैछ त, खाउ न।
खानु भाउजू। लु लेकको लेकै छ हामी है।
किन नखानु माछा खानु न।
यहाँ हाम्रो आपाको नि एन्ट्री। अलिकति चिया चाहिँ लिनु भइसक्यो अरे आपाले कि लिनु भएन आपा चिया?
हजुर हजुर,
सबैजनालाई यसो नमस्तेहरू भनिदिनु।
नमस्ते सबैजनालाई, एभ्रिबडी।
आम्मा, दामी दामी दामी। अन्त माछा चाहिँ कस्तो रहेछ आपा? लिनु नि माछा लिनु नि।
माछा एकदम टु गुड।
टु गुड है।
यस, मलाई मन पर्दैन यो।
अरू मन पर्दैन तपाईँलाई? खालि यो मात्रै, खालि बाटा बाटा भयो, केही चाहिँदैन।
चाहिँदैन।
सुन्नु नि अब दोकानको नाम चाहिँ के अरे? दोकानको नाम हौ
ब्याक साइड ब्याक।
यहाँ चाहिँ के भइरहेको छ भने चाहिँ अब हाम्रो भरत दाले त खोल्नु आँट्नु भएको छ दोकान होइन, मतलब रेस्टुरेन्ट, मतलब त्यो उयो टाइपको अर्ग्यानिक। हजुरहरूलाई मैले अस्ति पनि भनेको थिएँ होइन, तर अहिले होइन, त्यो चाहिँ अहिले चाहिँ होइन, त्यो चाहिँ प्योर, त्यो चाहिँ अर्ग्यानिक आगोमा मात्रै पकाएको हुन्छ, खालि ग्यासहरू कुनै युज हुँदैन होइन।
दाउराको आगोमा पकाउने।
अब त्यो चाहिँ भेरी लङ टाइम see
त्यो चाहिँ अब लङ टाइम पनि जान्छ, बिजनेस पनि लामै हुन्छ होइन अब। तर दोकानको नाम चाहिँ के अरे त्यो भनिदिनु नि त।
back side back.
दोकानको नाम चाहिँ मैले राखिदिएको। अस्ति चाहिँ यहाँनिर आपाले सट्ट मात्रै हामीले गरेर सास फेर्दा त आपाले त एक ग्लास त सट्ट मात्रै पार्दो रहेछ कि दोकानको नाम चाहिँ। फेरि आपा हाम्रो हेड सेफ परेको छ, त्यसले गर्दा ढाडमा रक्सीको जर्किन। दोकानको नाम चाहिँ ढाडमा रक्सीको जर्किन अरे हो। अब त्यहाँ फोटो त्यहाँ लाउनुपर्छ नि बोर्डमा, त्यति बेला त ढाडमा रक्सीको जर्किन बोकिरहेको हुनुपर्छ, हाँसिरहेको फेरि क्या, पाइपमा हालिदिरहेको, भुटिरहेको फेरि नक्सा क्या। ठिक छैन आमा? ठिक छ कि छैन?
ओके, एकदम भेरी नाइस।
तर यो चाहिँ भेरी नाइस है।
या
तर यो चाहिँ अहिले होइन, यो चाहिँ अब आमाको काम अब एक साल पुग्नु पऱ्यो नि त, त्यसको बादमा बिस्तारै बिस्तारै सानो, त्यस्तो अब ठुलो पनि होइन होइन। भरत दाले मिहिनेत गर्नु हुँदैछ, त्यही आइडियाहरू पनि कतिवटा दिइरहेको छु भरत दालाई। भरत दाको पनि थुप्रै छ आइडियाहरू त होइन, त्यही हो होइन। अब जिन्दगी के छ, मरिलानु केही छैन
केही छैन त्यसमा। अरे
होइन।
वान जिन्दगी दो फिगर।
आमा मरेर गयो, के लगेर लग्यो?
लगेन
नथिङ। क्या त्यो भने ओपन भनेको चाहिँ जस्तो लगाएको लुगा पनि
छोड्नु पर्यो, जानु पर्यो, जानु पर्यो।
खोलेर बनाउँछ
त्यही कारण चाहिँ बाँचिन्जेलसम्म चाहिँ बोलिराख, हाँसिराख होइन, केही नराख, त्यही हो।
बस। त्यही हो, ओके, त्यो एकदम राइट कुरो हो।
राइट है अब।
म तपाईँहरूलाई मान्छु यस्तो कुरोमा भयङ्कर,
त्यो चाहिँ यहीँ छ मेरो खाएको।
किनभने मान्छेलाई लोभ हुन्छ, लालच हुन्छ, म पैसा कमाउँछु, तर नथिङ क्या।
मेरोमा छ लोभ लालच?
न नो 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 नो।
छैन है ट्याक्कै। कसरी चल पायो तपाईँले मेरोमा लोभ लालच?
मैले पुरा यत्रो त उयो भइसकेपछि मैले चाल नपाउनु।
सुन्नु नि, आज चाहिँ फेरि यो अर्कै अरे। अस्ति त घरमा बनाएको थियो, सेतो खाएको थियो नि बाघको दुध, यो चाहिँ फेरि स्यालको अरे।
मारिदिनुहोस् दादा, एकछिन मारिदिनुहोस् न।
हो, सुँग्नु त अलिकति कुन चाहिँ हो पहिला सुँग्नु नि, कुन चाहिँ त, कुन चाहिँ कुन चाहिँ कुन चाहिँ कुन चाहिँ भन्नु त?
ए यो मैले खाएको छुइनँ।
ट्राई गर्नु हुने, ट्राई गर्नु हुने।
हजुर न
कोक हौ कोक, ऊ बोतल
त्यही त होइन, म यसको त भोलि मात्रै चाल पाउँछु नि त, अहिले चाल पाउँदिनँ। ल ओके, very very thank you.
हुन्छ। अब हुन्छ, उता बस्दा गर्नु हुने।
उता बस्छु एकछिन हो।
हुन्छ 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 हुन्छ। अहिले खाना खानुपर्छ नि ल। अब आज उयो ल्याएको छ त्यो लाङ्गु तान्ने क्या, एकदम यहाँ छट्ट हालेपछि आफै जिब्रोले खेलाउँदा मात्रै बिल्लिने खालको पकाएको छ फेरि।
ल ल ल।
चपाउनु नपर्ने बुझ्नु भएन। ल।
ओके।
ल, अहिले भेट्ने है हजुरहरूलाई।
ल, ओके।
हुन्छ।
Thank you very much.
हुन्छ अब। केटाको एडिटिङ पनि अलमोस्ट खतम भयो है। अब चाहिँ हामी मजाले बसेर डिनर गर्ने है। डिनरमा चाहिँ अब हाम्रो के अरे मासुको झोल भात त्यो खाने। भाउजूले स्पेसल सब्जीहरू पनि बनाउँछु भन्नुहुँदै थियो, मैले नबनाउनु भने है। त्यही झोल भात मात्रै खाने, किनभने यति साह्रो त खाइसक्यो हामीले होइन। मासु पनि म खान्न होला सायद, झोल र भात मात्रै खान्छु। मासु त अलरेडी यो फ्राईहरू त खाइहाल्यो हामीले है। अब मेरो लास्ट सिन मात्रै हाल्नु छ है। यो हालेर चाहिँ अब भ्लग खतम हुन्छ मेरो होइन। अब डिनर गर्ने, खाना के अरे, त्यही डिनर गर्ने, त्यसपछि घर जाने हो। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि लाइक गर्नु भएको छैन भने लाइक पनि ठोकिदिइहाल्नु होला है। Okay, bye bye. Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.